हेर्नुहोस्, आम्मामा, यो चाहिँ 9 बजेतिरको भ्यू है साथीहरू। यता अझ सामान लिन गएको त माथि पो जाँदैछ त्यो पठाउवाला त। झिलिमिली जिल्ला। म चाहिँ सामान पनि ल्याइसकेँ गाइसहरू। सामान, मेरो सामान चाहिँ यता छ। पुरै खतरा हुँदैछ यतातिर, बल्ल तिहार लागे जस्तो लाग्दैछ मलाई। यो नानी यतिखेर कहाँ गएको? मेरो चाहिँ धागो आइपुगिसक्यो, लगभग 9 नै बज्न लाग्यो। अब 9 बजे चाहिँ मेरो धागो आइपुग्यो। राइडरहरूलाई पनि दुःखै छ, सामान डेलिभरी गर्न पनि कति गाह्रो छ नि होइन, गाह्रो छ काम गरेर खाने मान्छेलाई। अब हामी त झन् के कुरा गर्नु। मेरो चाहिँ सामान रहेको छ यता, यो भन्छु यता हेर्न सक्नुहुन्छ डनलाई। यी सामान भद्रगोल, ए यो खाटमुनि धागै धागो छ। अब चाहिँ अहिले म रिसिभ गरेर ल्याएको सामान चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु, मैले के के मगाएँ भनेर। पछाडि देख्न सक्नुहुन्छ पुरै उलनै उलनको बजार छ, तर यसमा चाहिँ मलाई अर्जेन्ट परेको सामान छ। मलाई भोलिसम्म 2 गतेसम्म रेडी गरेर पठाउनु पर्ने सामान छ, त्यही भएर म चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु मेरो सामान चाहिँ के के आयो भनेर। एकदमै राम्रो प्याक गरेर पठाइदिनुहुन्छ क्या, यही मनपर्छ मलाई चाहिँ। अनि यसमा के के छ भनेर चाहिँ म पनि एक्साइटेड छु हजुरहरूलाई देखाउन। यसपालि मैले एउटा दुईटा चाहिँ नयाँ सामान मगाएको छु, अरू त त्यही हो, उलन नै हो। मलाई चाहिँ व्हाइट कलरको धागो एकदमै चाहिरहेको भएर चाहिँ छिटो छिटो खोलेर हजुरहरू सामु देखाउन गइरहेको छु मेरो धागोहरू। यसरी म नक्कल गरेर बोल्नै जान्दिनँ के, मलाई भाइरल हुन मन छ नि त। यसरी हुन्छ नि अलिकति नक्कल गरेर बोलेर चाहिँ भाइरल भइदिन मन छ कि मलाई पनि भाइरल। यो फोहोर राख्न काम लाग्छ कि यो बोरालाई चाहिँ हल्का मिलाएर कट गरिदिनु पर्ने हुन्छ। अब भित्र पनि एकदम यसरी मनपर्छ कि मलाई यहाँहरूको प्याकिङ। के के आयो भनेर धागो काटिन्छ नि फेरि, अलि मजाले काट्नुपर्छ। हजुरहरूलाई पुरा एक्साइटेड भएर के के आयो भनेर चाहिँ छिटो काटेर देखाइदिनु त मन लाग्छ नि, के गर्नु। यहाँ फेरि अन्त काटेर फेरि अस्तिको जस्तै बिचमा धागो काट्यो भने त फेरि बिजोग हुन्छ नि त साथीहरू। यसरी चाहिँ भित्रपट्टिबाट पनि खतरासँग प्याकिङ छ नि। यो चाहिँ लासीको धागो भइहाल्यो यो ब्यागको लागि, हेर्न सक्नुहुन्छ यो वाला मलाई एकदमै राम्रो लाग्छ। यो बो ब्यागको लागि मगाएको मैले, अब एकैचोटि मगाऊँ न त, मगाउने मगाउने भनेर। त्यसपछि मलाई अहिले एकदमै सबै बाँधेर पो पठाइदिनु भएको रहेछ। अनि यस्तो पठायो भने त अलिकति सानो देखिन्छ नि त प्याकेट पनि, प्याकिङ चाहिँ खत्रै हुन्छ क्या। त्यसपछि मलाई एकदमै अर्जेन्ट चाहिएको चाहिँ अहिले यो हो, व्हाइट कलरको धागो चाहिँ मलाई एकदमै चाहिरहेछ। अनि यो सबै ओलिभियाको नै हो, यो चाहिँ मरुन कलरको हो अनि यो कफी कलरको यति छ। अनि यो नयाँ सामान चाहिँ मैले के देखाउन गइरहेको छु तपाईँहरूलाई, यो सामान अहिले चाहिँ सियो पनि खतरा आइदिएको क्या, हेर्नु त के भयो मोबाइलमा टुट्टो हुँदैछ त। हेर्नु न यो रबरको सियो 15 रुपियाँ अरे के। अनि मलाई युट्युब भिडियोहरू बनाउँदा चाहिँ यो वाला स्टिक चाहिरहेको थियो कि, मलाई युट्युब भिडियोहरू बनाउँदा एकदम चाहिन्छ कि यो वाला टक्कर आयो। अनि यसरी बिगिनरहरूलाई सिकाउँदा एकदमै काम लाग्छ, आफ्नो लागि त चाहिँदैन यो, किनभने आफूलाई थाहा हुन्छ यति यति घरको यति भनेर। यो चाहिँ हजुरहरूको लागि मेरो प्यारा प्यारा युट्युब फ्यामिलीको लागि हो। अनि आजको भिडियो चाहिँ यति नै। यो कार्डिगन चाहिँ लगभग अब भोलि पर्सि नै रेडी हुन्छ। मेरो चस्मा फेरि ठुलो छ, कस्तो छ मेरो फेसभन्दा ठुलो छ कि कस्तो छ साथीहरू भनिदिनु ल। यो चस्मा मैले त्यत्तिकै बनाए जस्तो लाग्दैछ, मेरो आँखा चिलाउँदैछ क्या आजकल, त्यति कमजोरी चाहिँ भएको छैन। यो कार्डिगनको लागि हो मैले यो व्हाइट कलर छिट्टो चाहिएको मलाई। बाहुला बनाउनु छ, अब बाहुला बनाएर अनि बाहुला र बॉर्डर रेडी गर्नु छ, त्यसपछि बटम राखेपछि यो रेडी हुन्छ। अब सकेसम्म भोलिसम्म म तयार गर्छु, त्यसपछि यो सामान पुऱ्याउन पनि म छिटोभन्दा छिटो जाने नै छु। अनि यो सबै धागोहरूको भिडियो चाहिँ एक दिन म फुर्सदको बेला चाहिँ हजुरहरू सामु बनाएर भिडियो बनाएर देखाउने छु। अब चाहिँ म बाहुला बनाउन स्टार्ट गर्दैछु। अनि यो मेरो चस्मा चाहिँ भनिदिनु ल, मेरो फेसमा ठुलो देखिँदैछ कि ठिक्कको देखिँदैछ, अलिकति मलाई चाहिँ कम्फर्टेबल लागिरहेको छैन। अब चस्मा खासै लाउँदिनँ नि त ग्लासहरू, त्यही भएर नि यो अहिले पनि बुन्ने भएर एलर्जी भइराखेको छ क्या, आँखाहरू चिलाउने त्यस्तो हुँदैछ। अब फ्यानको अगाडि बस्नुपर्छ नि त, फ्यानले हावा ल्याउँछ, हावादेखि धुलो आउँछ, धुलो आँखामा गयो भने एलर्जी हुन्छ। सेफ्टीको लागि अब यस्तै राख्छु म, भोलि बिहान मात्रै उठेर बनाउँछु। ए छता ठुलै छ, त्यत्तिकै त मेरो बाबु एकदमै चकचके छ क्या, त्यही भएर यसरी नै राख्नुपर्ने हुन्छ। अझै एक ठाउँदेखि आउनु छ मेरो धागो, हिजो अर्डर गरेको। अब त्यो आउँदा पनि म तपाईँहरूलाई सानो क्लिप देखाउने छु। Bye bye, good night my friends.